नेपाल समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले जसपा संकीर्ण क्षेत्रीय दलमा पतन भएका कारण पार्टी पुनर्गठन गर्नु परेको बताउनु भएको छ। शनिबार ललितपुरमा बसेको नेपाल समाजवादी पार्टी पहिलो बैठकलाई सम्बोधन गर्दै भट्टराईले पुरानै धारमा मोडिएको जसपालाई रूपान्तरण गर्ने कोसिस गरे पनि पार्टीलाई विघटन र विसर्जनको दिशातिर लैजाने प्रयास भएको र संकीर्ण क्षेत्रीय दलमा पतन भएका कारण पार्टी पुनर्गठन गर्नु परेको बताउनु भएको हो। जनजाति आन्दोलनहरूसँग मिलेर नयाँ प्रकारको राजनीतिक अभ्यास सुरु गर्न खोजेर समाजवादी र जसपा बनाएर अघि बढे पनि त्यसले मात्रै खोजे जस्तो परिणाम दिन नसकेको उहाँले बताउनुभयो। उहाँले सडक, सदन र सरकार तीनवटै मोर्चाबाट सङ्घर्ष गरेर रूपान्तरणको अभियान अघि बढाउने धारणा राख्नुभयो। भट्टराईले निर्वाचन घोषणा भइसकेको अवस्थामा एक्लै वा विचार मिल्ने शक्तिहरूसँग सहकार्य गर्ने भन्ने निर्णय बैठकले गर्ने जानकारी दिनुभयो। निर्वाचनका निम्ति सम्भव भएसम्मका नजिकका विचार मिल्ने शक्तिहरूसँग चुनावी तालमेल गठबन्धनका लागि प्रयास गर्नुपर्ने उहाँको भनाइ छ।
धेरै मान्छेलाई आश्चर्य लाग्न पनि सक्छ कि यो देशमा पार्टीका अभाव भएका हुन्, नेताका अभाव भएका हुन्, कि हामीले अर्को एउटा दोकान खोल्न लागेको हो? होइन। जनजाति आन्दोलनसँग सम्बन्धित दलहरू मिलेर नयाँ प्रकारको वैकल्पिक राजनीतिको अभ्यास गर्न खोज्यौँ र त्यसै क्रममा पहिले समाजवादी पार्टी, त्यसपछि जनता समाजवादी पार्टी बनाएर हामी अगाडि बढ्यौँ। यहाँसम्म आइपुग्दा हामीले के अनुभूत गऱ्यौँ भने विज्ञानको आविष्कार थुप्रै प्रयोगबाट गुज्रेर मात्रै पुष्टि हुन्छ। दुई तिनवटा प्रयोग त हामीले गऱ्यौँ, तर त्यसले मात्रै हामीले खोजे जस्तो परिणाम दिइराखेको छैन। अझै नेपाली समाजका जुन जटिलताहरू छन्, जटिल भूराजनीति छ, अन्तर्राष्ट्रिय परिवेश छ, त्यसमा हामीले अझै थुप्रै परीक्षणबाट गुज्रनुपर्छ। यही अनुभूति गरेर अब हामीले फेरि यो पार्टीलाई पुनर्गठन र पुनर्संरचना गर्दै अहिले नेपाल समाजवादी पार्टी निर्माण गरेका छौँ। यस क्रममा अब छिटै निर्वाचन आउँदैछ। निर्वाचनको मुखमा एउटा फेरि नयाँ पार्टीको सुरुवातले यसले के अपेक्षित परिणाम ल्याउला या नल्याउला, यो एउटा विषय छ। तर हामी वैकल्पिक राजनीति अभियानमा लागेका मानिसहरूले निर्वाचनलाई एउटा सङ्घर्षको साधन नै मान्छौँ। हामी हाम्रो निम्ति सत्ता सबै थोक होइन, सत्ता भनेको समाज रूपान्तरणको एउटा साधन हो। हाम्रा निम्ति सडक, सदन र सरकार यी तिनवटै मोर्चाबाट, तिनवटै क्षेत्रबाट निरन्तर विविध प्रकृतिका सङ्घर्षहरू गरेर, सुधारहरू गरेर, रूपान्तरण गरेर मात्रै नेपाली समाजका बाँकी कार्यभार पुरा गर्न सकिन्छ भन्ने हाम्रो मान्यता छ। त्यसो भएको हुनाले हामीले बनाएको जनता समाजवादी पार्टी पनि प्रकारान्तरले फेरि पुरानै पार्टीमा जस्तो रूपान्तरण यो हुन पुग्यो। हामीले त नेपालमा काङ्ग्रेस र कम्युनिस्टको विकल्पमा एउटा पुँजीवाद र साम्यवादी विचारको विकल्पमा एउटा समाजवादी विचार सहितको एउटा वैकल्पिक शक्तिको परिकल्पना गरेका थियौँ। तर त्यहाँ परिस्थिति यस्तो सृजना भयो र जो नेतृत्वमा रहेका मानिसहरू थिए तिनीहरूले एउटा सङ्कीर्ण आफ्नो क्षेत्रगत जातिगत सङ्कीर्णताभन्दा माथि उठेर देश र जनताको हितलाई केन्द्रमा राख्न नसकेको देखियो। हामीले प्रयत्नहरू गऱ्यौँ, सङ्घर्षहरू गऱ्यौँ, बहसहरू चलायौँ, तर जब त्यो परिणाममा देखा पर्न सकेन, हामी त्यही पार्टीलाई रूपान्तरण गरेर अगाडि बढ्न सक्ने सम्भावना जब देखेन, त्यसपछि हामीले यो गत असार 28-29 गते काठमाडौँमा केन्द्रीय समितिको विस्तारित बैठक आयोजना गरेर रूपान्तरणको केही सम्भावना हुन्छ कि भन्ने हामीले अन्तिम प्रयत्न गऱ्यौँ। तर जो मानिसहरू उही पुरानै बाटोमा हिँड्न अभ्यस्त थिए तिनीहरूले रूपान्तरणको कुनै सङ्केत देखाएनन्। उल्टै पार्टीलाई एउटा नयाँ ढङ्गले विघटनको दिशातिर, विसर्जनको दिशातिर लिएर जाने जुन प्रयत्न गरे र त्यसबाट यो पार्टी रूपान्तरण हुन सम्भव भएन। अब यसलाई पुनर्गठनै गर्नुपर्छ भन्ने निष्कर्षका साथ त्यो बेलाले हामी त्यति बेलाका जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी समिति रहेका साथीहरूलाई जुन म्यान्डेट दिएको थियो, हामीले यसको मूल्याङ्कन गरेर अब जनता समाजवादी पार्टी यस्तो एउटा क्षेत्रीय सङ्कीर्ण क्षेत्रीय दलको रूपमा रूपान्तरण भएको छ, पतन भएको छ, त्यसले अब देशको वैकल्पिक राजनीतिको कार्यभार पुरा गर्न सक्दैन।
त्यसैले अब हामीले फेरि नयाँ ढङ्गले पुनर्गठन गरेर जानुपर्छ भन्ने मान्यताका साथ हामीले जनता समाजवादी पार्टी निर्माण गरेर हामी अगाडि बढेका छौँ। अस्ति मात्रै निर्वाचन घोषणा भइसकेपछि धेरै मानिसहरूमा जिज्ञासा छ, अब यो नयाँ नेपाल समाजवादी पार्टीले निर्वाचनलाई के गर्छ भन्ने जहाँसम्म जिज्ञासा छ, मैले अहिले पनि सङ्केत गरेँ, हामी सडक सदन सरकार अर्थात् सडक सङ्घर्ष, चुनावी सङ्घर्ष र सरकारमा गएर पनि गर्ने सुधारात्मक काम, यी सबैको संयोजनबाट मात्रै हामीले अगाडि सारेको समावेशिता, सङ्घीयता, सुशासन, समृद्धि, समाजवादको लक्ष्य प्राप्त हुन सक्छ भन्ने हाम्रो मान्यता छ। त्यस अनुरूप चाहिँ हामीले जुन यो आगामी निर्वाचन छ यसबारेमा पनि यो बैठकमा गम्भीर हामीले छलफल गरेर यसलाई हामीले कसरी चाहिँ प्रयोग हामीले गर्ने, यसको निम्ति हामी एक्लै अगाडि बढेर हुन्छ या विचार मिल्ने नजिकका शक्तिहरूसँग सहकार्य गरेर हुन्छ, त्यसबारेमा पनि हामी गम्भीर विचार विमर्श गर्नेछौँ र त्यसको आधारमा हामीले निष्कर्ष निकाल्नेछौँ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, सहभागी साथीहरूलाई आश्वस्त पार्न चाहन्छु, हामीले नयाँ इतिहास कोर्ने जुन हिम्मत र साहस गरेका छौँ त्यो बाटो केही अप्ठ्यारो भए पनि अन्ततः विजय हाम्रै हुनेछ।
त्यस्तै भट्टराईले नयाँ पार्टीलाई देशव्यापी बनाउँदै जनताले चाहेको रूपान्तरण सहितको परिवर्तनलाई स्थापित गरेरै छाड्ने दावी गर्नुभयो।